काशी जाने कुतीको बाटो भने झैँ उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले बुधबार सुरक्षा निकायका प्रमुखहरूसँग ब्रिफिङ लिएको तस्बिर सार्वजनिक भएपछि मन्त्री सिंह विवादित बनेका छन्। मन्त्रालयमा तीनवटै सुरक्षा निकाय नेपाल प्रहरीका महानिरीक्षक, सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक र राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशकसँग भेटघाट गरी देशको पछिल्लो सुरक्षा अवस्थाबारे जानकारी लिएको छु भन्दै मन्त्री सिंह आफैले तस्बिर सार्वजनिक गरेका छन्। प्रहरी प्रमुख आइजी बसन्तबहादुर कुँवर, सशस्त्र प्रहरी प्रमुख आइजी राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख मुख्य अनुसन्धान निर्देशक हुतराज थापासँग भेटघाट तथा छलफल गरेको तस्बिर समेत मन्त्री सिंहले सार्वजनिक गरेका छन्। गृह मातहतका नेपाल प्रहरी र सशस्त्र प्रहरी साथै प्रधानमन्त्री मातहतका राअविका प्रमुखलाई आफ्नो जिम्मेवारी भुलेर ब्रिफिङ लिएको भन्दै मन्त्री सिंह विवादित भएको छ। मन्त्री सिंहले भेटेपछि उल्लेख गरेको देशको पछिल्लो सुरक्षा अवस्थाबारेको जानकारी लिनु गम्भीर त्रुटि रहेको नेपाल प्रहरीका पूर्व आइजी राजेन्द्र सिंह भण्डारीको बुझाइ छ। भेट नै गर्न नहुने भन्ने हुँदैन, भेट गर्न मिल्छ, तर कुन समय वा प्रसङ्गमा भेट भयो र के के कुरा भयो भन्ने बुझ्न आवश्यक छ। सम्बन्धित मन्त्रालयसँग समन्वय गरेर सहरी विकास र सुरक्षाबारे जानकारी लियो भनेको भए जायज देखिन्थ्यो, तर देशकै पछिल्लो सुरक्षा अवस्थाबारे जानकारी भन्नु गम्भीर त्रुटि हो, पूर्व एआइजी भण्डारीले भने। पूर्व एआइजी सिंहले यसरी भेट गर्दा पनि अझ सम्बन्धित सहर वा कुनै ठाउँको प्रमुखसँग भेट गर्नु उत्तम हुने बताउँछन्। जस्तो कि काठमाडौँको सहरी विकास तथा सुरक्षाबारे कुरा गर्न खोजिएको हो भने भ्यालीको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी एआइजी परिषदका प्रमुखहरूसँग कुरा गर्नु उत्तम हुन्छ। स्रोतको अनुसार बुधबारको भेट उपप्रधान तथा सहरी विकास मन्त्री सिंहलाई बधाई दिन तिनैवटा सुरक्षा निकायका प्रमुखहरूले समय मागेका थिए। त्यसपछि तिनै प्रमुखलाई सिंहले एउटै समय दिएका थिए। उनीहरू बुके बोकेर सिंहको कार्यकक्षामा पुगेका थिए। सोही क्रममा सामान्य कुराकानी भएर सुरक्षा निकायका प्रमुखहरू निस्केका थिए। त्यसपछि प्रकाशमान सिंहको फेसबुक पेजबाट देशको पछिल्लो सुरक्षा अवस्थाबारे जानकारी लियो भनेर फोटोसहितको तस्बिर सार्वजनिक भएको बताइन्छ। मन्त्री सिंहका सचिवालयका एक अधिकारी भन्छन्, मन्त्रीज्यूले बोलाएर मलाई ब्रिफिङ गर्नुहोस् भन्नुभएको पनि होइन, कुनै आदेश निर्देशन दिएको पनि होइन, बधाई दिन आउने बताएपछि एउटै समय मिलाएको हो। पछि उक्त तस्बिर सार्वजनिक भएपछि अनर्थ लगाउन खोजियो। नेपाल प्रहरीका एक पूर्व आइजी शिष्टाचार निर्वाहका लागि यस्ता भेट हुने बताउँछन्, तर उपप्रधानमन्त्रीकै हैसियतमा सुरक्षाबारे ब्रिफिङ भन्ने चाहिँ नहुने उनले सुनाए। सुरक्षा निकायका प्रमुखहरूले यस्तो भेट पनि गर्न नहुने भनाइ एक पूर्व एआइजीको छ। आफ्नो मन्त्रालयका मन्त्रीलाई बधाई दिनु, भेट गर्नु अनिवार्य हो, तर अन्यत्र असम्बन्धित मन्त्रालयका मन्त्रीलाई बुकी लिँदै बधाई दिन जानु क्षेत्राधिकारभन्दा बाहिरको विषय हो। यसले व्यक्तिगत रूपमा मन्त्री रिझाउने बाहेक सङ्गठनलाई यस्तो भेटले केही फाइदा पुग्दैन, ती पूर्व एआइजीले भने।